राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा बृहत खबरदारी सभा गरेको छ। राजसंस्था र हिन्दुराष्ट्रको मागसहित राप्रपाले बृहत खबरदारी सभा गरेको हो। सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै राजनैतिक शक्तिहरू अटाउने गरी नयाँ समझदारी गर्नुपर्ने बताए। अध्यक्ष थापाले देश अब यही अवस्थाबाट अघि बढ्न नसक्ने भएकाले शान्तिपूर्ण ढंगले सबै राजनैतिक शक्तिहरू अटाउने गरी सबै राजनैतिक शक्तिहरूको सहमतिमा नयाँ समझदारी गर्नुपर्ने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले राजादेखि अहिलेका गणतन्त्रवादीहरूसम्म अटाउने गरी मौलिक व्यवस्था निर्माण गरिनुपर्नेमा जोड दिए। दुर्गा प्रसाई सरकारले नै भगाएको र प्रहरी प्रमुख युवा संघको कार्यकर्ता बनेको आरोप समेत उनले लगाए। राप्रपा वरिष्ठ नेता पशुपति शमशेर राणाले राजा र राजनैतिक दलबीच भएको सहमतिलाई उल्ट्याउने कार्य भएको आरोप लगाए। राप्रपा नेता डाक्टर प्रकाश चन्द्र लोहनीले जनताको मत लिएर सरकारमा गएकाहरूमा रावण प्रवृत्ति हाबी हुँदै गएको बताउँदै यसको विरुद्धमा संघर्ष गर्ने मूल चुनौती रहेको बताए। वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङले अर्का वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेरको रिहाईको माग गरे। तीनकुने घटनाको छानबिनका लागि आयोग गठन हुनुपर्ने उनको माग छ। उपाध्यक्ष रोशन कार्कीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर नारायण हिटीमा राख्ने चेतावनी दिइन्। अब राप्रपाको आन्दोलनपछि नहट्ने उनको भनाइ छ। प्रवक्ता ज्ञानेन्द्र शाहीले जडीबुटी प्रशोधन केन्द्रमा माओवादी केन्द्रका कार्यकर्ताहरूले आगो लगाएको आरोप लगाए। उनले माओवादी विद्रोहमा भएको भौतिक क्षतिको रकम माओवादी अध्यक्षको सम्पत्तिबाट असुल्नुपर्ने माग समेत उनको छ। राप्रपाका सांसद दीपक बहादुर सिंहले सरकार नसुध्रिएको खण्डमा जनताले देशलाई बंगलादेश र श्रीलंकाको अवस्थामा पुर्याउने उनको भनाइ छ। राप्रपा नेत्री कुन्ती पोखरेलले राजसंस्था नफर्किएसम्म आफूहरूले सडक नछाड्ने चेतावनी दिइन्। सभामा सहभागीहरूले सरकारले चैत 15 गतेको आन्दोलनमा घुसपैठ गराएर आफ्ना प्रतिद्वन्द्वी समाजवादी पार्टीको कार्यालय जलाएको आरोप समेत लगाए। यसैबीच बल्खुमा जारी खबरदारी सभाबाट 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।